नमस्कार, म भूपेन्द्र बस्नेत, हाल माल्दिप्समा। माल्दिप्समा आएको 7 महिना भयो। 7 महिनामा धेरै हन्डा, धेरै दुःख खाइयो। नेपालबाट 4 लाख तिरेर आएको माल्दिप्समा। यहाँ धेरै दुःख पाइयो। माल्दिप्स राम्रो रहेनछ। माल्दिप्समा दलालहरू धेरै हुँदो रहेछन्, एजेन्सी धेरै हुँदो रहेछन्। भने जस्तो काम पाइँदो रहेछ, काम भने जस्तो होइन, कामै पाइँदो रहेछ। यहाँ दुःख आउँदैछ, घर जान्छु भन्दा नि घर जान पाइँदो रहेछ। धेरै सकस हुँदो रहेछ, दुःख हुँदो रहेछ, पीडा हुँदो रहेछ। त्यसमध्ये म एउटा परेँ। म पनि घर जान धेरै कोसिस गरेँ, केही उपाय लागेन। एम्बेसी इमिग्रेसन गएँ, त्यहाँबाट नि भएन। लेबर कोर्ट गएँ, त्यहाँबाट पनि भएन। अनि एकजना साथीले मलाई देखाइदिनु भयो, सरोज सापकोटा सर हुनुहुन्छ भन्नुभयो। उहाँले मलाई त्यहाँ देखाइदिनु भयो। त्यहाँ पुगेर, त्यहाँ पुगिसकेपछि सरोज सापकोटा सरले धेरै हेल्प गरिदिनु भयो। यदि सरोज सापकोटा सर नहुने हो भने माल्दिप्समा हप्तामा 2 जना 3 जना नेपालीको मृत्यु निश्चित छ। यो ठाउँमा दूतावासले गर्न नसक्ने काम, एम्बेसीले गर्न नसक्ने काम हाम्रो सरोज सापकोटा सरले गरिदिनुहुन्छ। दुखी पीडितलाई धेरै मद्दत गर्नुभएको छ उहाँले। मलाई यति धेरै यति धेरै यति धेरै सहयोग गरिदिनु भयो उहाँले। खाने पैसा थिएन, बस्ने ठाउँ थिएन, खाने पैसा दिलाइदिनु भयो, बस्ने ठाउँ देखाइदिनु भयो, खाने ठाउँ देखाइदिनु भयो, खाना पैसा तिरिदिनु भयो। बिचरा उहाँलाई नि आउने बाटो कहीँ छैन। यति नेपालीलाई यति हेल्प गरिदिनु भयो उहाँले। धेरै नेपाली म जस्तो कैयौँलाई हेल्प गरिदिनु भयो। मलाई झन् त्योभन्दा धेरै हेल्प गरिदिनु भयो। मलाई त पासपोर्ट हरायो भन्यो, पासपोर्ट हराएर दिए छैनै भन्यो। सरोज सापकोटा सरले धेरै दुःख गरेर पासपोर्ट जुटाइदिनु भयो र अहिले म भोलि घर जाँदैछु। सरोज सापकोटा सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद त जति दिँदा नि पुग्दैन, तर मनैदेखि धेरै धेरै हजुरलाई धेरै धेरै धन्यवाद। घर जाने पैसासम्म थिएन, काम गर्ने ठाउँमा पैसा पाइएन। सरोज सापकोटा सरले नै मलाई टिकट काटेर पठाइदिनु भयो। मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यहाँ पठाउने खेमराज बस्नेत एउटा पदम कार्की हुन्। हामीले यो डुप्लिकेट हो, भिसा हो, डुप्लिकेट हो भन्दाखेरि झरङ झरङ गरे पदम कार्की होइन भनेर जिते। लास्टमा अहिले यहाँ फसियो। यहाँ आएर हो भन्दा भन्दै पनि यिनीहरूले जित्ती गरे, देखेरै गएको जस्तो गरे। यहाँ ल्याएर अलपत्र पारिदिए। अनि एजेन्ट एजेन्ट भन्दाखेरि एजेन्ट एउटा हरि हरि भन्छन्, कुन हरि कुन हरि। यहाँ एउटै मान्छेको 10वटा नाम हुन्छ, एउटै मान्छेको 8-9वटा नम्बर हुन्छ। अनि धेरै दुःख पाइयो, धेरै कष्ट पाइयो। धेरै बोल्न त आउँदैन दुःख पाएको बेलामा। र मलाई सरोज सापकोटा सरले धेरै धेरै हेल्प गरिदिनु भयो। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। सकेसम्म यो माल्दिप्समा नआउनु होला कोही पनि, हाम्रो नेपाली दाजुभाइ कोही नआउनु होला। आइहाले पनि एकदम राम्रोसँग बुझेर, अहिले इन्टरनेटको जमाना छ, बुझेर सबै नेटमा सर्च गरेर हेरेर मात्र आउनु होला। डलरको आश दलालहरूले जसले पनि डलर भनेर डलरको आश देखाएर फसाउँछन् यो ठाउँमा, डलर यो ठाउँमा दिँदैन, नआउनु होला। र अलिकति यो ठाउँमा आइहाले पनि अलिकति इङ्ग्लिस पढाइ लेखाइ भएको आउनु होला र हातमा प्रशस्ति सिप भएको आउनु होला। आइहाले पनि, नभएदेखि सकेसम्म नआउने होला। यदि आइहाल्नु पर्यो भने नि सरोज सापकोटा सर्च गरेर हेर्नु होला, त्यहाँ नेपाल हेल्प माल्दिप्स भनेर त्यहाँ सर्च गरेर हेर्नु होला। उहाँले सबै हालिदिनु भएको छ, त्यो भित्र हेर्नु होला। हेरेर बुझेर मात्रै आउनु होला। सकेसम्म यो ठाउँमा नआउनु होला। यदि सरोज सापकोटा सर माल्दिप्समा हुनुहुन्न भने नेपालीको दिनमा एकजना दुईजना, एकजना दुईजना त निश्चितै हुन्छ माल्दिप्समा। मृत्युको त मुखैमा हो यो ठाउँमा त, जान सकिँदैन। अरू देश जस्तो होइन, साउदी, मलेसिया, दुबई, कतार जस्तो होइन यो ठाउँ। धेरै दुःखी ठाउँ रहेछ यो ठाउँमा। यो ठाउँमा त फर्केर पनि नआउनु होला सकेसम्म। एजेन्सी, बङ्गाली एजेन्सी धेरै हुन्छन् यो ठाउँमा, धेरै बङ्गाली एजेन्सी, नेपाली एजेन्सी भएर यहाँ आफ्नै दाजुभाइ आफ्नो दाजुभाइलाई फसाउँछन्। यहाँ आफ्नो को अर्काको सबै आफ्नै दिदीबहिनीले आफ्नै दाजुभाइ फसाइरहेका हुन्छन् यो ठाउँमा। सकेसम्म नआउनु होला यो ठाउँमा। यति भन्न चाहन्छु अहिलेलाई म। हस् त, नमस्ते।